लर्ड बुद्ध इन्टरनेशनल स्कुल रामधुनी 5ले स्वास्थ्यका लागि अनिवार्य खेलकुद प्रवद्र्धन गर्दै शुक्रबार झुम्का बजार परिक्रमा गरेका छन्। विद्यार्थीहरूले प्ले कार्डमा "Play sports, stay healthy, run play grow strong" नारा सहित रामधुनी नगरको हसनपुर, मितेरी पुल, लगुना चौक, झुम्का बजार हुँदै परिक्रमा सम्पन्न गरेका हुन्। स्कुलले खेलकुद सप्ताह आयोजना गरी विद्यार्थीहरूलाई खेलकुदको विभिन्न विधामा अभ्यास र प्रतिस्पर्धा गराउँदै स्वस्थ्य, सक्षम, अनुशासित, मर्यादित, सृजनशीलतामा प्रवद्र्धन गरिरहेको छ। विभिन्न खेलकुदहरू खेल्दा उनीहरूलाई जीवन कौशलहरू जस्तै टीमवर्क, नेतृत्व, जवाबदेहिता, धैर्यता र आत्मविश्वास सिकाउन मद्दत गर्दछ र उनीहरूलाई जीवन चुनौतीहरूको सामना गर्न तयार गर्दछ। यस अतिरिक्त अभ्यासले विद्यार्थीमा अध्ययन अध्यापनमा स्वस्फूर्त बढाउनेछन्। यसै सन्दर्भमा स्कुलका भाइस प्रिन्सिपल होमनाथ ढकालले खेलकुद सप्ताह बजार परिक्रमाको उद्देश्यका बारेमा जानकारी दिनुहुँदै विभिन्न चरणमा खेलाइने 229 विधामा विद्यार्थीहरूलाई सहभागी गराएको जानकारी दिनुभयो।
नमस्कार, म होमनाथ ढकाल, भाइस प्रिन्सिपल, लर्ड बुद्ध। यो चाहिँ हाम्रो 2082 सालको चाहिँ स्पोर्ट्स विक अन्तर्गतको आजको इनागुरेसन सेरेमनी हामीले सुरुवात गरेका छौँ। अब यसपालि हाम्रो यो स्पोर्ट्स गतिविधिमा चाहिँ लगभग 229वटा विधामा विभिन्न किसिमका विभिन्न चरणमा चाहिँ प्रतियोगिता हुन गइरहेका छन्, जसमा 229वटा गोल्डको छ भने त्यही अनुसार अरू पनि रहने गरेको छ। यसमा हाम्रो football, volleyball, cricket, badminton, basketball लगायतका एथलेटिक्सका सम्पूर्ण विधाहरू पनि यसमा छन्। साथसाथै हाम्रो यो प्रतियोगितामा चाहिँ प्री प्राइमेरी लेभलदेखि कक्षा 12सम्मका भाइ बहिनीहरूले विभिन्न विधाहरूमा प्रतिस्पर्धा गर्न पाउनेछन्। धन्यवाद।
आज यो परिक्रमा जुन गर्नुभएको छ नि, कहाँ कहाँ चाहिँ यो परिक्रमा
यो चाहिँ हामीले युनिक, ऱ्यापिड हुँदै लगुना मोडबाट हामी घुम्दै घुम्दै शिवचोकबाट झुम्का बजार हुँदै शिवचोक हुँदै फेरि स्कुल आएर हामीले लगभग 4 किलोमिटर यात्रा तय गरेका छौँ। यसमा हाम्रो चाहिँ नारा चाहिँ यसपालिको स्पोर्ट्सको नारा भनेको चाहिँ खेल खेलौँ, स्वस्थ बनौँ, अनुशासित बनौँ भन्ने रहेको छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
खेलकुदले विद्यार्थी जीवनमा निकै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। युगौँदेखि खेलकुदलाई स्वस्थ र तन्दुरुस्त रहने तरिकाको रूपमा हेरिएको छ। आज खेलकुद विद्यार्थीहरूको समग्र विकास र विकासको लागि आवश्यक छ। विद्यार्थीहरूले आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न शारीरिक र मानसिक क्षमताहरूमा काम गर्ने मौका पाउँछन्। हामीले हाम्रो दैनिक जीवनमा खेलकुदको महत्त्वलाई विश्वभर आयोजित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरूको माध्यमबाट महसुस गर्न सक्छौँ, जहाँ विभिन्न खेलाडीहरूले आफ्नो देशको प्रतिनिधित्व गर्छन् र आफ्नो खेलकुद क्षमताहरू प्रदर्शन गर्छन्। विद्यार्थीको सिकाइ प्राथमिक तहबाट सुरु हुन्छ र खेलकुदले विद्यार्थीहरूलाई सानैदेखि बलियो मानसिक र शारीरिक आधार विकास गर्न मद्दत गर्छन्। खेलकुदजन्य क्रियाकलापले नागरिकको सर्वाङ्गीण वृद्धि विकासमा योगदान पुर्याउने भएकाले यसले मानवीय जीवनमा बहुउपलब्धि प्रदान गर्दछ। कार्यात्मक रूपमा हेर्ने हो भने खेलकुदका विविध आयामले व्यक्तिको मानसिक, शारीरिक स्वास्थ्य तथा तन्दुरुस्तीको प्रवद्र्धन, सामाजिकीकरणको विकास, व्यवसायजन्य सम्भावनाको विस्तार, सदाचार तथा आचरणजन्य मान्यतासँग साक्षात्कार र असल जीवन व्यतीत गर्न अपरिहार्य हुने अन्य आवश्यकतालाई समेत सम्बोधन गराउन आवश्यक निर्देशन गर्दछ। तसर्थ विद्यार्थीहरूको सर्वाङ्गीण सर्वपक्षीय वृद्धि विकासमा योगदान पुर्याउने उद्देश्यले लर्ड बुद्ध इन्टरनेशनल स्कुल रामधुनी 5ले वार्षिक रूपमा खेलकुदका कार्यक्रम सप्ताहव्यापी रूपमा आयोजना गर्दै आएका छन्। खेलकुद सप्ताह पृथ्वी जयन्तीको अवसरमा आइतबार समापन गर्ने प्रिन्सिपल अर्जुन न्यौपानेले जानकारी दिनुभयो।
8 बजे गाडी जान्छ है तपाईँको घरबाट, जो जो गाडीबाट। र अब हामी उता।